सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ यो हिसाबमा हामीलाई के है एन कति दिएको छ भने एन हामीलाई दिएको छ यहाँ तपाईँको चाहिँ 200 दिएको छ। सबैभन्दा हामी यहाँ 2072को ओल्डको कुराकानी गऱ्यो भने है त, यहाँ हामीलाई दिएको छ एउटा एन दिएको छ, एन भने तपाईँ यहाँ चाहिँ 200 दिएको छ, जसको हामीलाई मिन कुराकानी गऱ्यो भने मिन हामीले यहाँ दिइरहेको छ 40 र स्ट्यान्डर्ड डेभिएसन दिएको छ कति 15 है त। यसको मिन भनेको 40 दिएको छ अरे, स्ट्यान्डर्ड डिभिएसन भनेको तपाईँ यहाँ क्वेसनमा कति दिइरहेको छ भने 15 दिएको छ है त। तपाईँ क्वेसन हेर्न सक्नुहुन्छ। र त्यसपछि हामीलाई प्रश्नमा हेर्न सकिन्छ यहाँ क्वेसनमा के दिइरहेको छ भने करेक्ट अनि भ्यालु दिएको छ तपाईँ एउटा चाहिँ, अर्को चाहिँ हामीलाई प्रश्नमा के दिइरहेको छ भने रङ भ्यालु दिएको छ है त। दिमाग राख्नु है तपाईँ यो कुरा चाहिँ है त। अब करेक्ट भ्यालु भनेको तपाईँ कुन हो भने करेक्ट भ्यालु भनेको 43 र 35 हो, र मिस्टेकले पढेको चाहिँ कति 34 र 53 हो है त। यहाँ चाहिँ 43 र 35 भनेको तपाईँको चाहिँ करेक्ट भ्यालु भयो तपाईँको 43 र अर्को कति गयो 35, र रङ भ्यालु भनेको तपाईँको कति हो भने 34 र 53 दिएको छ है त, 34 र 53। तपाईँलाई कुरा भनिदिन्छु हेर, लगभग लगभग 90% चान्स के तपाईँलाई के होरी ए देखा चाहिँ एएसएच छ नि, एस पछि जो नम्बर दिएको हुन्छ नि त्यो तपाईँको जहिले पनि के हुन्छ रङ भ्यालु हुन्छ है। 90% चान्स तपाईँलाई एएसएच दिएको हुन्छ है त। कुनै कुनैमा चाहिँ नदिनु सक्छ तर म्याक्सिमम् दिएको हुन्छ। एस पछि जो नम्बर आएको छ त्यो चाहिँ के हुन्छ रङ भ्यालु हुन्छ तपाईँको जहिले पनि। यदि तपाईँ कन्फ्युज हुन्छ भने तपाईँलाई हामीलाई भन्दैछु। र यसपछि हामीलाई क्वेसनमा अरू के के सोधेको छ भने यहाँ करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन हामीलाई सोधिरहेको छ है त। हामीलाई क्वेसनमा के के सोधिरहेको छ भने हामीलाई क्वेसनमा सोधेको छ, यो क्वेसनमा चाहिँ एउटा चाहिँ करेक्ट मिन निकाल्न पठाएको छ, यो पनि बराबर वाट गरे। अर्को चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ भने करेक्ट स्ट्यान्डर्ड डिभिएसन पनि सोधेको छ वाट है त। र यो यति चाहिँ गिभन छ, यो दुईवटा चाहिँ हामीले निकाल्न पठाएको छ। भनेपछि तपाईँलाई करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन सोधेपछि यो माथि दिएको मिन र स्ट्यान्डर्ड डिभिएसन के छ रङ छ भने तपाईँले बुझ्नु होला है त। अब यसलाई चाहिँ हामीले कसरी सच्याउन सकिन्छ भनेर भन्दा फेरि तपाईँलाई सिम्पल छ, के पनि छैन। फर्स्टमा तपाईँ जहिले पनि जो मिन एउटा तपाईँ सबैहरूलाई के सच्याउनु पर्छ भने तपाईँले चाहिँ हाम्रो के एउटा सबैभन्दा पहिला तपाईँ एउटा के निकाल्नु भने तपाईँ एउटा चाहिँ करेक्ट एन निकाल्नु। यो एन छ नि एन, यो एन पनि रङ हो के है। तपाईँ के निकाल्छ करेक्ट एन निकाल्न पर्छ। करेक्ट एन चाहिँ कसरी निकाल्न सकिन्छ भने तपाईँको यो फर्स्टमा यो 200 को 200 नै भयो है त। त्यसपछि हामीले हेर्न सकिन्छ यहाँ करेक्ट भ्यालु कतिवटा छ, करेक्ट भ्यालु तपाईँको दुईवटा छ, एउटा दुईवटा करेक्ट भ्यालु छ है त। फेरि रङ भ्यालु कति छ एउटा दुईवटा, त्यो भने के छ रङ भ्यालु दुईवटा छ, मतलब दुईवटा रङ दुईवटा करेक्ट भएपछि जोड्ने घटाउने गर्दा तपाईँको यसको करेक्ट एन कति आउँछ 200 आउने गर्छ है। यो कुरा चाहिँ बुझ्नु तपाईँले, कहिले कहिले घट्न पनि पर्छ, कहिले कहिले बढ्न पनि सक्छ, त्यो कस्तो अवस्थामा घटिन्छ कस्तो अवस्थामा बढिन्छ त्यो तपाईँलाई म पछि कुरा गर्ने गर्छु है त। तपाईँ यहाँ चाहिँ यो दुईवटा करेक्ट दुईवटा रङ भएको कारण दुईवटा प्लस दुईवटा माइनस गऱ्यो, तिनवटा भए तिनवटा प्लस तिनवटा माइनस हुन्थ्यो, एउटा भए एउटा एउटा गर्नुपर्ने हुन्थ्यो है त। यो कुरा चाहिँ बुझ्नु होला, हामीले करेक्ट एन यो आइसक्यो। सबैभन्दा पहिला तपाईँ यो जो मिन दिएको छ नि, यो रङ मिन दिएको छ नि, रङ मिन हो, यो रङ मिनबाट के हामीले जहिले पनि सबैभन्दा पहिला समेसन एक्स निकाल्न पर्छ, अपनमा एनको एन गर्नु। यो समेसन एक्स भनेको करेक्ट मिन हो, यहाँ कति दिएको छ 40 दिएको छ, यो तपाईँले यहाँ चाहिँ 40 लेख्नु होला। र समेसन एक्स भनेर हामीले निकाल्न पर्छ, मिनबाट चाहिँ हामीले के निकाल्न पर्छ अरे समेसन एक्स निकाल्न पर्छ। र एन भनेको चाहिँ हामीलाई प्रश्नमा कति दिइरहेको छ भने यो माथिको है रङकै राख्नुपर्छ, कति छ यहाँ चाहिँ 200 दिएको छ यसरी। अब यहाँ 1 राखेर तपाईँ क्रस मल्टिप्लिकेसन गर्नु होला, यसलाई गर्दा तपाईँ यहाँ कति आउँछ भने समेसन एक्स बराबर है, समेसन एक्स बराबर तपाईँ यहाँ कति आउँछ भने यसलाई गर्दा यो चाहिँ 8000 आयो। भनेपछि तपाईँ दिमागमा कन्सेप्टमा के राख्नु पर्ने हुन्छ भने तपाईँले जहिले पनि तपाईँले जो माथिको जो रङ मिन छ नि है त, रङ मिनबाट तपाईँले जहिले पनि के निकाल्न पर्छ भने रङ मिनबाट तपाईँले जहिले पनि फर्स्टमा समेसन एक्स झिक्न पर्ने हुन्छ, त्यो चाहिँ दिमागमा कन्सेप्ट राख्नु तपाईँले है त। हामीले यहाँ एन दिथ्यो रङ, एन के मिन दिथ्यो रङ, स्ट्यान्डर्ड रङ, हामीले यहाँबाट के गर्न सकिन्छ सबैभन्दा पहिला तपाईँले यो रङ मिनबाट है त, रङ मिनबाट तपाईँले सबैभन्दा हामीले के झिक्ने समेसन एक्स झिक्छ। अब यो समेसन एक्स भनेको चाहिँ रङ छ है त, समेसन एक्स भनेको तपाईँको रङ छ भने तपाईँले अब के झिक्न पर्छ भने दियर फोर है त, हामीले यहाँ झिक्न पर्ने हुन्छ के अरे करेक्ट समेसन एक्स झिक्न पर्छ। यो समेसन एक्स चाहिँ रङ छ अरे, अब हामीले करेक्ट झिक्न पर्छ। कसरी झिक्न सकिन्छ भने यो 8000 छ नि, यसमा चाहिँ तपाईँले के गर्न पर्छ भने करेक्ट भ्यालु चाहिँ तपाईँले चाहिँ यहाँ जोड्न पर्छ, रङ भ्यालु चाहिँ तपाईँले यहाँ के गर्न पर्छ भने घटाउन पर्छ। अब करेक्ट भ्यालु भनेको तपाईँको यो के भन्छ नि 8000 रुपियाँ है, यो 8000 राख्नु। करेक्ट भ्यालु तपाईँ यहाँ कति छ माथि हेर्दा तपाईँले करेक्ट भ्यालु ठ्याक्कै माथि दिएको छ, कति दिएको छ 43 र 35 यो तपाईँ चाहिँ जोड्नु होला। 43 प्लस 35 तपाईँले जोड्नुभयो। रङ कति दिएको छ, 34 र 53 दिएको छ, यो तपाईँले चाहिँ माइनस गर्नुपर्ने हुन्छ यसरी है त। यति गरेपछि हामीसँग कति आउँछ ल क्यालकुलेटर हान्नु तपाईँले चाहिँ 8000 प्लस 43,000 44 53 माइनस 34 माइनस 30 है 35 माइनस तपाईँले 34 माइनस 53 है त। यसरी गर्नुभयो भने तपाईँको यो कति आउँछ भने 7991 आउँछ। दिमागमा कन्सेप्ट राख्नु तपाईँलाई है त। तपाईँलाई यहाँ हाम्रो क्वेसनमा चाहिँ के दियो तपाईँ थाहा छ नि, क्वेसनमा दिएको थियो एन दिएको थियो, समेसन मिन दिएको थियो, समेसन स्ट्यान्डर्ड दिएको थियो, फेरि करेक्ट भ्यालु दिएको थियो, रङ भ्यालु दिएको थियो। हामीलाई क्वेसनमा सोधेको छ के अरे करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड सोधेको छ। सबैभन्दा पहिला तपाईँले चाहिँ यो रङ जो मिन छ नि यो दिएको चाहिँ रङ मिन र रङ स्ट्यान्डर्ड छ। सबैभन्दा तपाईँले रङ मिनबाट तपाईँले रङ मिनको फर्मुला लगाएर तपाईँले के झिक्यो, समेसन एक्स झिक्यो। समेसन एक्स पनि तपाईँको यो के छ, रङ छ भनेको कारणले तपाईँले के झिक्न पऱ्यो भने करेक्ट समेसन एक्स झिक्यो, यो आयो। बल्ल करेक्ट समेसन एक्स झिकेपछि बल्ल तपाईँले के झिक्न सक्नुहुन्छ भने करेक्ट तपाईँले चाहिँ मिन झिक्न सक्नुहुन्छ है त। तपाईँ सोधेको त त्यही हो, तपाईँ सोधेको त करेक्ट मिन हो। अब करेक्ट मिन चाहिँ कसरी सोध्न सकिन्छ भने तपाईँले सिम्पल छ, समेसन तपाईँको एक्सको अपन एन, यो फर्मुला चाहिँ तपाईँको है नि त। करेक्ट भनेपछि तपाईँले के समेसन एक्स पनि तपाईँले कुन राख्नुपर्छ, करेक्ट राख्नुपर्छ। समेसन एक्स करेक्ट भनेको यो हो, यो राख्नु तपाईँले है, 7991 राख्नु। एन पनि तपाईँले कुन राख्नु पर्यो, करेक्ट नै राख्नु पर्यो। करेक्ट एन तपाईँको यहाँ कति आएको हो, 200 आएको हो। त्यो यहाँ पनि तपाईँले कति राख्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले 200 राख्नु है त। तपाईँले हेर्न सक्नुहुन्छ एन पनि करेक्टै राख्यो, समेसन एक्स पनि तपाईँले यहाँ कति राख्नु भयो, करेक्टै राख्यो। त्यो भएर तपाईँ यो चाहिँ यो दुइटै तपाईँको फेरि तपाईँले फेरि समेसन यो एक्स फेरि यो राख्न पाइनँ नि, फेरि यो 8000 राख्यो भने त फेरि तपाईँको कति आउँछ थाहा छ, यो त रङ हो समेसन एक्स, यो 8000 राख्यो भने त तपाईँको यो माथिकै मिन आउँछ है, पुरानो मिन आउँछ। त्यो भएर चाहिँ तपाईँले यो पुरानो मिनबाट पुरानो मिन फर्मुला लगाएर चाहिँ हामीले पुरानो मिनको फर्मुला लगाएर चाहिँ हामीसँग समेसन एक्स झिक्ने, यो रङ हो। समेसन एक्समा फेरि तपाईँलाई फेरि करेक्ट भ्यालु जोड्ने, रङ भ्यालु तपाईँलाई घटाइदिने, बल्ल तपाईँको समेसन करेक्ट समेसन एक्स आउँछ। करेक्ट समेसन एक्स पछि बल्ल करेक्ट मिन निकाल्दा समेसन एक्स पनि करेक्टको एन पनि करेक्टको राखेर तपाईँले चाहिँ भाग गरिदिनु होला। भाग गर्दा चाहिँ यसको एन्सर कति आउँछ भने तपाईँको 39.955 आउँछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यी 39.955 प्रश्नमा दिइरहेको छ। त्यसै गरी यो त भयो तपाईँको कसको एन्सर आयो तपाईँ थाहा छ नि, यो आयो तपाईँको करेक्ट मिनको आयो। अब हामीले के सोधेको छ यहाँ चाहिँ तपाईँलाई करेक्ट स्ट्यान्डर्ड डिभिएसन। दिमागमा कन्सेप्ट राख्नु है, पहिलोचोटि चाहिँ दुईचोटि फर्ममा युज हुन्छ। पहिलोचोटि चाहिँ पुरानो मिनको मिन राखेर है, पुरानो मिनको राखेर तपाईँले समेसन एक्स झिक्न पर्यो है, पुरानो मिन राखेर समेसन एक्स झिक्नु होला। फेरि त्यो समेसन एक्स भनेको रङ भएको कारणले फेरि तपाईँले करेक्ट समेसन एक्स झिकिन्छ, बल्ल तपाईँले फेरि करेक्ट मिन झिक्न सकिन्छ। स्ट्यान्डर्ड डिभिएसन पनि सेम यही नै हो फेरि है त। स्ट्यान्डर्ड डिभिएसन हामीले सेम यसरी नै गर्नुपर्छ। जस्तो कि स्ट्यान्डर्ड डिभिएसन कुराकानी गऱ्यो भने है त तपाईँ अब हेर्नु होला, स्ट्यान्डर्ड डिभिएसन सबैभन्दा तपाईँले यहाँ पनि हामीले है फर्स्टमा अब हामीले यहाँ यो दिएको चाहिँ स्ट्यान्डर्ड डिभिएसन दिएको छ 15 चाहिँ, यो स्ट्यान्डर्ड डिभिएसन जो 15 दिएको छ यो तपाईँको रङ हो अरे। हामीले त क्वेसनमा के सोधेको छ भने यहाँ चाहिँ करेक्टको सोधेको छ। अब करेक्टको कसरी निकाल्न सकिन्छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले के गर्न सकिन्छ, सबैभन्दा यो स्ट्यान्डर्ड डिभिएसनको फर्मुला युज गर्नु होला। यहाँ तपाईँको के छ, summation x square upon n minus summation x upon एनको यहाँ के हुन्छ अरे होल स्क्वायर। हामीले अस्ति भर्खर मिनमा चाहिँ आगो खाले फर्मुला युज गर्छ तपाईँलाई थाहा छ नि, summation d square upon n summation डीको upon an गर्थ्यो, त्यही डी स्क्वायरको साटो यहाँ एक्स स्क्वायर भएको, डीको साटो यहाँ समेसन एक्स भएको है त, पुरा एउटै हो। अब यहाँ चाहिँ तपाईँ रुटमा राख्नु होला। सबैभन्दा पहिला जो यो स्ट्यान्डर्ड डिभिएसन छ नि हो यो, जस्तो कि हामीले अघि यहाँ के गर्थ्यो, सबैभन्दा पुरानो मिनले हामीले के निकाल्थ्यो, समेसन एक्स निकालेको थियो अरे। सेम यहाँ पनि त्यस्तै हो, यहाँ पनि तपाईँले फर्स्टमा चाहिँ जो यो स्ट्यान्डर्ड डिभिएसन छ नि यो पुरानो स्ट्यान्डर्ड राख्नु पऱ्यो। कति छ तपाईँको चाहिँ 15 छ हो। यहाँबाट तपाईँको चाहिँ यो स्ट्यान्डर्ड डिभिएसन भनेको तपाईँको 15 दिएको छ। समेसन एक्स स्क्वायर चाहिँ हामीले के गर्नुपर्छ, निकाल्न पर्छ है त। मिनमा चाहिँ हामीले समेसन एक्स निकाल्ने हो, ए मिनको फर्मुला समेसन एक्स झिकेको छ। स्ट्यान्डर्ड डिभिएसन चाहिँ हामीले के झिक्न पर्छ भने समेसन एक्सको स्क्वायर झिक्न पर्ने हुन्छ। एन भनेको तपाईँ कति राख्नु होला, पहिला सुरुमा रङकै राख्नु होला। रङ कति छ तपाईँ यहाँ चाहिँ यो 200 नै छ है, 200 म यहाँ राखेको छु ल। फेरि समेसन एक्स अपन एन भनेको के हो भने समेसन एक्स अपन एन भनेको के दिमाग राख्नु है, यसरी मिन हुन्छ नि, मिन भनेको के हो समेसन एक्स अपन एन हो। त्यही भएर चाहिँ यहाँ चाहिँ तपाईँले राख्दा के सुरुमा के तपाईँको यो रङ मिनै राख्नु होला है त, सुरुमा रङ मिनै राख्नु होला। रङ मिन यहाँ कति छ, 40 छ, किनकि सबै यो भनेको तपाईँको मिन हो, त्यही भएर चाहिँ यहाँ तपाईँले 40को तपाईँले यहाँ स्क्वायर गर्नु होला है त। यो तपाईँको 15को 15 नै भयो, summation x square upon 200 भयो, यो तपाईँको 1600 भयो। अब हामीले यहाँ क्रस मल्टिप्लिकेसन गर्न त मिल्दैन किनकि यहाँ रुटभित्र छ। अब हामीले के गर्नुपर्छ, फर्स्टमा चाहिँ एसबिएस गर्नु होला। यो गर्दा तपाईँको यहाँ 15को यहाँ तपाईँको स्क्वायर आउँछ, यो तपाईँको समेसन एक्स स्क्वायर अपन 200 हुन्छ, यो 1600 हुन्छ है त। यहाँ पनि तपाईँले रुटभित्र यसरी राख्नु होला। अब 15को स्क्वायर भनेको तपाईँको 225 भयो, यसको पनि स्क्वायर हुन्छ। यसको स्क्वायर चाहिँ हामीले के गर्छ, यहाँ रुट काटिदिन्छ। यहाँ तपाईँको समेसन एक्स स्क्वायर अपन तपाईँको 200 हुन्छ, यो तपाईँको कति हुन्छ, 160 हुन्छ। अब हामीले यो एक सौ सरी 1600 हुन्छ, सरी। अब यो चाहिँ कहाँ हुन्छ, यता आयो तपाईँ के हुन्छ, जोडिन्छ। 225मा यता आयो भने के हुन्छ, प्लस 1600 हुन्छ, बराबर समेसन एक्स स्क्वायरको अपन 200 नै भयो। अब यो तपाईँको जोड्दा चाहिँ 1825 भयो, समेसन एक्स स्क्वायरको अपन तपाईँ यहाँ कति हुन्छ, 200 हुन्छ। अब फेरि यसको पनि 1 राखेर समेसन एक्स स्क्वायरबाट तपाईँको यसको एन्सर कति आउँछ, 200 इन्टु 8225 छ त। यहाँ यसको एन्सर कति आउँछ भने 365000 आयो। तपाईँ देख्नु भएको छ नि। जस्तो कि हामीले के गर्यो भने फर्स्ट हामीले मिनमा चाहिँ के गर्छ, पहिला फर्स्ट हामी मिनको फर्ममा लागेर हामीले समेसन एक्स झिकेको थियो। यो समेसन एक्स भनेको रङ थियो, त्यही भएर हामीले चाहिँ समेसन एक्स स्क्वायर फेरि करेक्ट निकाल्न पर्थ्यो। यहाँ पनि सेम त्यस्तै हो। फर्स्टमा चाहिँ हामीले स्ट्यान्डर्ड डिभिएसनकै फर्मुला लगाएर है, स्ट्यान्डर्ड डिभिएसनको फर्मुला युज गरेर हामीले के झिके गरेर फर्स्टमा चाहिँ हामीले समेसन एक्स झिक्यो, एक्स स्क्वायर झिक्यो। समेसन एक्स स्क्वायर चाहिँ के हो, रङ हो। त्यो चाहिँ हामीले यहाँ के गर्न सकिन्छ भने त्यसो भए हामीले के झिक्न पर्छ, करेक्ट समेसन एक्स स्क्वायर झिक्न पर्छ। कसरी झिक्ने त, यो 365000 यहाँ पनि तपाईँहरूले प्लस करेक्ट भ्यालुको स्क्वायर माइनस तपाईँ यहाँ के हुन्छ भने रङ भ्यालुको पनि यहाँ तपाईँको स्क्वायर नै गर्नु है त। समेसन एक्समा चाहिँ करेक्ट भ्यालु र रङ भ्यालु मात्रै थियो, स्क्वायर थिएन, किनकि समेसन एक्समा पनि यहाँ स्क्वायर थिएन है त। यहाँ त यहाँ चाहिँ के छ भने स्क्वायर भएको कारणले करेक्ट भ्यालु र रङ भ्यालु पनि स्क्वायर गर्न पर्छ है त। यो तपाईँको 36500 चाहिँ यो तपाईँको रङ हो अरे, करेक्ट भ्यालु भनेको तपाईँको कुन हो त, करेक्ट भ्यालु भनेको 43 35 हो है त। माथि पनि लेख्दैछु मैले। यसमा चाहिँ अब तपाईँले के गर्नुपर्छ भने यहाँ चाहिँ स्क्वायर थिएन, स्क्वायर गरेन परेन, यहाँ चाहिँ स्क्वायर भएको कारणले तपाईँलाई स्क्वायर गर्न पर्यो तपाईँले है त। कति कति 43को स्क्वायर आएको फेरि 35को पनि स्क्वायर, यो करेक्ट भयो। रङको चाहिँ कति छ भने 34को स्क्वायर र 53को स्क्वायर गर्नु है त। 365000 प्लस अब 43को स्क्वायर कति हुन्छ त, यो 1849 आयो। 35को स्क्वायर कति हुन्छ त, यो 1225 आयो। 34को स्क्वायर कति हुन्छ तपाईँ यहाँ फेरि यो तपाईँको आउने भयो 1156 आयो। यो तपाईँको 53को स्क्वायर कति हुन्छ यो चाहिँ 2809 आयो तपाईँसँग। र त्यसपछि तपाईँको सरी अब त्यसपछि जोड घटाएको गऱ्यो त कति कति आउँछ, 365000 plus 1849 plus 1225 minus 1156 minus 2809 गर्नु होला तपाईँको। यो कति आउँछ, 364109 आयो। बल्ल तपाईँको यो आएको छ नि, यो तपाईँको के भयो भने करेक्ट समेसन एक्स आयो। दिमागमा राख्नु है, हामीसँग दुईचोटि युज गर्छ, मिनमा पनि दुईचोटि युज गरेको, मिनमा पनि हामीले समेसन एक्स पहिला फर्स्टमा राखेर यो मिन झिक्यो, समेसन एक्स झिक्यो रङ थियो, फेरि हामीले करेक्ट समेसन एक्स झिक्यो, बल्ल हामीले करेक्ट मिन निकाल्न पायो। यहाँ पनि त्यही हो, यहाँ पनि फर्स्टमा तपाईँले स्ट्यान्डर्ड डिभिएसनको फर्मुला लगाएर पहिला समेसन एक्स स्क्वायर झिक्यो, यो रङ भएको कारणले फेरि हामीले करेक्ट समेसन एक्स स्क्वायर झिक्यो, बल्ल हामीले के झिक्न सकिन्छ यसपछि दियो 4 हामीले बल्ल झिक्न सकिन्छ करेक्ट स्ट्यान्डर्ड डिभिएसन। यसरी फर्मुला तपाईँ के छ यहाँ पनि फर्मुला त्यही माथिको फर्मुला हो, एक्स स्क्वायरको upon n minus summation x upon एनको पनि तपाईँ यहाँ के हुन्छ होल स्क्वायर। अब यति हो कि तपाईँ दिमागमा कन्सेप्ट राख्न पर्ने हुन्छ। यहाँ करेक्ट भनेपछि सब करेक्ट राख्नुपर्छ। समेसन एक्स स्क्वायर पनि तपाईँले यो माथिको करेक्ट नै राख्नु पर्यो, कति 364109 नै राख्नु पर्यो। यो एन पनि तपाईँले के राख्नुपर्छ, करेक्टै राख्नुपर्छ। कति छ यहाँ 200 दिएको छ, 200 राख्नुपर्छ, सबै करेक्ट राख्नु है तपाईँसँग हेर्न सक्नुहुन्छ यसरी। र यो समेसन एक्स बाई एन भनेको त मिन हो। हामीले चाहिँ सुरुमा चाहिँ यहाँ माथि के राखेको त, सुरुमा चाहिँ एक्स बाई एन भनेको तपाईँको जो मिन थियो नि 40, यो चाहिँ मैले रङ मिन राखेको थियो, कति राखेको थियो भने 40 राखेको थियो। अब यो तल चाहिँ के हो, करेक्ट हो भन्छ। त्यसो भए मसँग करेक्ट मिन कति आएको छ भने करेक्ट मिन आएको छ यहाँ 39.955 आएको छ। त्यही भएर चाहिँ यो समेसन एक्स अपन एन भनेको तपाईँले यहाँ राख्दा पनि करेक्ट मिन नै राख्नुपर्छ तपाईँको है त, कति 39.955को स्क्वायर। दिमागमा राख्नु, यहाँ चाहिँ धेरै जस्तो विद्यार्थी झुकिन्छ, मेरो पहिला पहिलाको विद्यार्थी त्यही झुकिन्छ। यहाँ राख्दा चाहिँ यो भनेको समेसन एक्स अपन एन भनेको चाहिँ रङ मिन हो है, यो 40 भनेको रङ मिन हो। र करेक्टमा चाहिँ तपाईँले यहाँ के राख्नुपर्छ भने करेक्ट मिन राख्नुपर्छ। यो समेसन एक्स अपन एन भनेको करेक्ट मिन राख्नुपर्छ। फेरि तपाईँले झुकिला फेरि, किनकि यहाँ पहिला पहिलाको विद्यार्थी मसँग धेरै धेरै विद्यार्थी झुकिन्थ्यो कि पहिला पहिलाको विद्यार्थी, तपाईँलाई पहिला भन्दैछु है त। यो तपाईँ कति आउँछ 182 point है 20.545 आयो। यसलाई पनि तपाईँ स्क्वायर गर्नु है त, कति आउँछ यसको स्क्वायर आउँछ तपाईँ यहाँ चाहिँ 1596.402 आयो। अब तपाईँलाई फेरि घटाइदिनु है त, कति आउँछ 1820.545 माइनस 1596.402। यो तपाईँले राख्नुभयो भने यहाँ कति आउँछ 224.143 आयो। अब यसको रुट खोल्नु होला, 224.143 गर्नु होला। यसको एन्सर कति आउँछ 14.97 आयो। तपाईँले एन्सर पनि हेर्न सक्नुहुन्छ, यी 14 पोइन्ट के भन्छ नि 9714 छ है। त्यही मैले पनि पुरा लेखेँ त्यही नै आएको छ, यो पनि 14.9714 नै आएको छ। म यहाँ दुईवटा मात्रै लेखेर पुरा लेखेँ, पुरा लेख्नुहुन्छ तपाईँ यसरी है त। यसरी हामीले के गर्न सकिन्छ भने तपाईँले चाहिँ करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसनको सल्भ गर्न सकिन्छ। यो सिम्पल खाले केस है, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ ओमेटेड भन्न बाँकी छ, के के भन्न बाँकी छ, यो दिमागमा राख्नु है। तपाईँले एकचोटि फेरि भन्छु, मिन एकचोटि फर्स्टमा मिनको फर्मुला लागेर तपाईँले चाहिँ एकचोटि सबैभन्दा पहिला समेसन एक्स झिक्ने, त्यो रङ हुन्छ। फेरि तपाईँले फेरि करेक्ट समेसन एक्स झिकेर फेरि तपाईँले करेक्ट मिन झिक्न पाइन्छ। त्यस्तै गरी स्ट्यान्डर्ड डिभिएसनमा पनि त्यही हो। स्ट्यान्डर्ड डिभिएसन तपाईँले फर्स्टमा स्ट्यान्डर्ड डिभिएसन राखेर फर्मुला राखेर तपाईँले समेसन एक्स स्क्वायर झिक्ने, यो चाहिँ रङ हुन्छ। फेरि करेक्ट समेसन एक्स स्क्वायर झिकेपछि बल्ल तपाईँले करेक्ट स्ट्यान्डर्ड डिभिएसन झिक्न सकिन्छ। म तपाईँलाई अझ एउटा क्वेसन गरिदिन्छु त, यदि कन्फ्युज भए म तपाईँलाई अझ एउटा क्वेसन गरिदिन्छु। तपाईँ यहाँ दिनुभएको छ नि, यहाँ चाहिँ करेक्ट भ्यालु एउटा दुईवटा छ, रङ भ्यालु पनि एउटा दुईवटा छ। म अब तपाईँलाई एउटा मात्रै भएको गरिदिन्छु हेर। जस्तो कि ल इक्जाममा एउटा दुईवटा तिनवटा जति आउन सक्छ यो रङ भ्यालु करेक्ट भ्यालु चाहिँ तपाईँलाई कसैलाई भर पर्छ, यो चाहिँ यति नै भन्न सकिन्न है त। अब तपाईँले हेर्न सक्नुहुन्छ कतिको हेर्नु भने ल त तपाईँले यो हेर्नु त 2065मा सोधेको प्रश्न। यहाँ पनि तपाईँ the mean and standard deviation of a set of 100 observation were work out as कति छ 40 र 5 गरे। यहाँ पनि तपाईँले 100जना अब्जर्भेसनको मिन चाहिँ 40 दिएको छ भने स्ट्यान्डर्ड डिभिएसन कति दिएको छ यहाँ 5 दिएको छ भने बाई अ कम्प्युटर भने but later on it was found that पछि गएर है कम्प्युटरले पछि गएर के पत्ता लगाएको छ भने बाई मिस्टेकले के छ भने the computer read the value 50 in place of 40 गरे। कम्प्युटर चाहिँ मिस्टेकले 40 पढेको छ अरे, इन प्लेस अफ 40 भयो 40को साटो मिस्टेकले कति भनेको छ यहाँ तपाईँको चाहिँ 40को साटो 50 भनिदिएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि फाइन्ड the correct mean र करेक्ट स्ट्यान्डर्ड डिभिएसन निकाल्नु भनेको छ। यहाँ पनि सेम त्यही हो। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँ सबैभन्दा पहिला यो क्वेसनमा 2065को सालको हो। यहाँ तपाईँलाई सबैभन्दा तपाईँलाई एन दिएको छ, एन भनेको तपाईँलाई यहाँ 100 दिएको छ, जसमा तपाईँको मिन भनेर कति दिएको छ भने 40 दिएको छ। र त्यसै गरी फेरि तपाईँको एन के स्ट्यान्डर्ड डिभिएसन कति दिएको तपाईँ यहाँ 5 दिएको छ। त्यसै गरी तपाईँ यहाँ चाहिँ करेक्ट भ्यालु भनेको 40 हो र तपाईँको यहाँ चाहिँ के छ रङ भ्यालु भनेको तपाईँ यहाँ चाहिँ कति छ 50 दिएको छ है। मिस्टेकले 50 परेको छ, इन प्लेस अफ 40 भनेको 40को साटो भन्न खोजेको है त, यसो बुझ्नु होला। र यति लेखेपछि र हामीलाई क्वेसनमा सोधेको चाहिँ के हो, क्वेसनमा सोधेको चाहिँ करेक्ट मिन निकाल्ने गरे वाट आएको चाहिँ के सोधेको छ यहाँ पनि करेक्ट स्ट्यान्डर्ड डिभिएसन पनि तपाईँले यहाँ वाट गरे। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ, सिम्पल छ, तपाईँलाई मैले भनिसकेको छु। फर्स्टमा तपाईँले चाहिँ मिनकै फर्मुला युज गर्नु होला है, रङ मिनको फर्मुला है, रङ मिनको फर्मुला युज गर्नु। यसरी फर्मुला तपाईँ गर्दा चाहिँ समेसन एक्सको अपन एन गर्नु, यो मिन भनेको यहाँ 40 दिएको छ, 40 राख्नु होला। एउटा कुरा झिक्न बिर्सेछ मैले यहाँ फेरि सोधेँ, करेक्ट एन झिक्न बिर्सेछ। करेक्ट एन भनेको यो 100 भनेको रङ एन हो। यहाँ कति रङ छ, कति करेक्ट छ, एउटा छ, एउटा प्लस हुन्छ, कति रङ छ एउटा माइनस छ, एउटा माइनस हुन्छ। गर्दा तपाईँ कति आउँछ 100 आउँछ करेक्ट एन चाहिँ। यसपछि म तपाईँलाई घट्ने खालमा देखाउँछु। फर्स्टमा यो भ्यामा समेसन एक्स यहाँबाट मिन चाहिँ 14 राख्नु होला, समेसन एक्स निकाल्न पर्छ यहाँबाट चाहिँ यसरी एन भनेको 100 छ सुरुमा चाहिँ है त, पछि करेक्टमा चाहिँ करेक्ट राख्नुपर्छ सबै कुरा। यहाँ 1 राख्दा चाहिँ तपाईँको छ क्रस मल्टिप्लिकेसन गर्दा समेसन एक्स भनेको कति आयो 4000 आयो। यो 4000 जो आएको छ यो तपाईँको के हो भने रङ हो। दियरफोर हामीले के झिक्न पर्छ यहाँ चाहिँ करेक्ट समेसन एक्स झिक्न पर्छ। जस्तै कि 4000मा हामीले के गर्नुपर्छ करेक्ट भ्यालु चाहिँ जोड्नु, रङ भ्यालु चाहिँ तपाईँले यहाँ घटाइदिनु। जस्तो कि करेक्ट भ्यालु प्लस अनि रङ भ्यालु तपाईँ यहाँ के हुन्छ माइनस, यो 4000को 4000 भयो। करेक्ट भ्यालु भनेको तपाईँ यहाँ चाहिँ कति छ 40 छ, 40 जोडिदिनु, 50 तपाईँले यहाँ घटाइदिनु है त। तपाईँ यहाँ कति एन्सर आउँछ भने 3990 आउने भयो। यो तपाईँ के आयो भने बल्ल करेक्ट समेसन एक्स आयो। बल्ल तपाईँले के झिक्न सकिन्छ भने बल्ल तपाईँ यहाँ चाहिँ करेक्ट मिन झिक्न सकिन्छ। फर्मुला के हो समेसन एक्सको अपन एन, अन्त यो माथिको जो समेसन एक्सको अपन एन छ नि सबै रङ हो। अब जो हामीले समेसन एक्सको अपन एन राख्छ सबै करेक्ट राख्नु पर्यो। यो समेसन एक्स पनि के राख्नु पर्यो, करेक्ट राख्नु पर्यो। कति छ यहाँ चाहिँ 39 पोइन्ट यो 3990 छ। एन पनि हामीले के राख्नु पर्यो, करेक्ट राख्नु पर्यो। कति छ यो पनि तपाईँको 100 दिएको छ, यहाँ मैले 100 राखिरहेको यसरी। अब डिभाइड गर्दा तपाईँ यहाँ कति हुन्छ, 39.90 आयो है त यसरी। अब यो त भयो तपाईँको मिनको पालो भयो। अब कसको पालो, अब स्ट्यान्डर्ड डिभिएसनतिर जाउँ। स्ट्यान्डर्ड डिभिएसन सबैभन्दा पहिला तपाईँले हामीले के गर्नुपर्छ, पुरानो स्ट्यान्डर्ड डिभिएसनको फर्ममा युज गर्नु पऱ्यो त। स्ट्यान्डर्ड डिभिएसन बराबर summation x square upon n, summation x upon एनको तपाईँ यहाँ के हुन्छ, होल स्क्वायर राखिन्छ। यहाँ पनि सबै तपाईँले पुरानै राख्नुपर्छ, करेक्ट राख्न पाइनँ, करेक्ट त पछि निकाल्ने हो। सो मिन भनेको तपाईँको पहिला फर्स्टमा यो रङ मिन राख्नु पऱ्यो। कति छ यहाँ 5 दिएको छ, यो तपाईँले यो 5 राख्नु होला। यहाँबाट चाहिँ हामीले के झिक्न पर्छ भने समेसन एक्स स्क्वायर झिक्न पर्छ। एन पनि तपाईँले करेक्ट राख्न पाइने, पुरानो राख्नु होला, रङ नै राख्नु होला। र समेसन एक्स अपन एन भनेको के हो, मिन हो। यो मिन पनि तपाईँले फर्स्टमा यो 40 नै राख्नुपर्छ, यो सुरुमा चाहिँ पुरानै राख्नु होला, पछि चाहिँ बल्ल यो पछाडिको मिन राख्ने हो हामीसँग। यहाँ तपाईँको कति आयो, 40 को स्क्वायर आयो। फेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो 5 भयो, यो समेसन एक्स स्क्वायर भयो, यो 100 भयो, यो तपाईँको 1600 भयो। फेरि तपाईँ यहाँ हामीले क्रस मल्टिप्लिकेसन गर्दा मिल्दैन, क्रस मल्टिप्लिकेसन गर्न नमिलेको कारणले फेरि हामीले के गर्नुपर्छ, यहाँ एसबिएस गर्न पर्यो। एसबिएस गर्दा यो तपाईँको 5 square summation x square upon 100 minus यो पनि 1600 छ, यसलाई पनि तपाईँले यसरी रुटमा राख्दा 5 हुन्छ, यसको चाहिँ रुट काटिदिन्छ। यहाँ तपाईँको कति आउँछ, summation x square upon 100 minus कति आयो, 1600 आयो है त। यसपछि तपाईँले के गर्नुपर्छ भने यो 1600 यता जाँदा प्लस हुन्छ, 2500 प्लस 1600 हुन्छ बराबर समेसन एक्स स्क्वायर अपन 100 भयो। यो तपाईँको 1625 भयो, समेसन एक्स स्क्वायरको अपन 100 भयो। प्लस मल्टिप्लिकेसन गर्दा चाहिँ समेसन एक्स स्क्वायर बराबर 162500 आयो। यो जो समेसन एक्स स्क्वायर आएको छ नि, यो तपाईँको के छ भने रङ छ अरे है त, यो रङ छ समेसन एक्स स्क्वायर चाहिँ। भनेपछि जस्तै हामीले माथिबाट मिन झिक्दा, माथिको मिनबाट जो हामीले समेसन एक्स झिक्दा यो रङ थियो, हामीले करेक्ट समेसन एक्स झिक्यो। त्यसै गरी यहाँ पनि त्यही हो, यहाँ पनि तपाईँले समेसन एक्स स्क्वायर झिक्नु भएको छ भने यो रङ छ, हामीले के झिक्न पऱ्यो भने करेक्ट समेसन एक्स झिक्न पऱ्यो। त्यो कसरी झिक्न सकिन्छ तपाईँ हेर्न सक्नुहुन्छ। फेरि तपाईँले दियर फोर यहाँ चाहिँ करेक्ट समेसन एक्स स्क्वायर झिक्न पऱ्यो। यो 162500 मा तपाईँले चाहिँ करेक्ट भ्यालु चाहिँ तपाईँले यहाँ चाहिँ जोड्नु होला स्क्वायर, यहाँ तपाईँको चाहिँ रङ भ्यालु चाहिँ तपाईँ यहाँ चाहिँ के अरे स्क्वायर गर्नु। यो 162500 छ, प्लसको प्लस, करेक्ट भ्यालु भनेको तपाईँको यही हो है, माथिको यही 40 नै हो, तर 40मा चाहिँ स्क्वायर गर्न पऱ्यो, 50मा पनि तपाईँले स्क्वायर गरिदिनु पऱ्यो है त। यहाँ मिनमा चाहिँ स्क्वायर गर्नु परेन कि यहाँ चाहिँ स्क्वायर गर्नु पऱ्यो यसरी, 50 पनि स्क्वायर है त यसरी। यो 162500 भयो, यो तपाईँको 1600 भयो, यो तपाईँको कति भयो, 2500 भयो। अब हाम्रो यहाँ कति आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ 162500मा 1600 जोड्नु होला, 2500 तपाईँले यहाँ घटाइदिनु होला। र तपाईँ यो कति आउँछ भने 161600 आयो। बल्ल तपाईँ यो के आयो भने यो तपाईँको करेक्ट समेसन एक्स आयो। करेक्ट समेसन एक्स आएपछि बल्ल तपाईँले के झिक्न सकिन्छ, करेक्ट स्ट्यान्डर्ड डिभिएसन झिक्न सकिन्छ। कसरी, तपाईँलाई थाहै छ formula, summation x square upon n minus summation x upon एनको पनि तपाईँ यहाँ के हुन्छ स्क्वायर। अब सबमा यसमा चाहिँ तपाईँले करेक्ट राख्नु पऱ्यो। समेसन एक्स स्क्वायर पनि तपाईँले के राख्नु पऱ्यो भने करेक्टको यो राख्नु पऱ्यो, यहाँ 161600, एन पनि तपाईँले करेक्ट राख्नु पऱ्यो, कति 100 राख्नु पऱ्यो। समेसन एक्स अपन एन भनेको पनि यो मिन हो, मिन पनि तपाईँले के राख्नु पऱ्यो करेक्ट। यहाँ चाहिँ तपाईँले जो मिन चाहिँ 40 छ नि, यो रङ मिन हो। अब करेक्ट मिन हो त यो कति आएको छ, करेक्ट मिन त तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 39.9 आएको छ है त। यहाँ तपाईँले कति राख्नु होला 39.9। तपाईँले चाहिँ यहाँ बिगार्ने एकदम सम्भावना छ, तपाईँलाई मैले भनेको भनेपछि फेरि तपाईँले पछि मलाई होमवर्क राख्न सक्छ। सर मेरो कहाँ बिग्रियो, यहाँ तपाईँ बुझ्नु है, करेक्ट मिन राखेको सुरुमा चाहिँ रङ मिन, त्यसपछि करेक्ट मिन राख्नुपर्छ समेसन एक्स अपन एन भनेको। फेरि बिगार्ला, फेरि 1616 आउँछ। अब यसको चाहिँ तपाईँको यहाँ चाहिँ 39.9 को स्क्वायर गर्नु होला। यो यसको स्क्वायर कति आउँछ भने 1521592.101 आयो। अब त्यसपछि तपाईँले यसलाई चाहिँ हामीले अब माइनस गरिदिनु, कति आउँछ भने तपाईँको यहाँ चाहिँ यहाँ तपाईँको आउँछ 23.99 आउँछ। अब यसको रुट खोल्नु होला, रुट खोल्नु भयो भने तपाईँको यसको एन्सर कति आउँछ भने यहाँ चाहिँ 4.898 आएको छ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ठ्याक्कै आएको छ है त, 898 नै आएको छ यसरी यो भएको छ नि ठ्याक्कै। यहाँ पनि त्यही एन्सर चाहिँ 4.898 आएको छ यसरी है त। यो दिमागमा कन्सेप्ट राख्नु है त। ल यहाँसम्म त तपाईँले सिम्पल खाइ बुझ्नुभएको तपाईँले होइन क्वेसनहरू। अब म तपाईँलाई के सिकाउँछु भने ओमेटेड भनेर सिकाउँछु, यो आज र भोलिमा भ्याउँछ, यो चाहिँ हल्का चाहिँ ओमेटेड भनेर सिकाउँछु र छिटो छिटो। अब ओमेटेड भन्यो भने के गर्ने त, अब दिमाग राख्नु है। ओमेटेड भनिदियो भने गर्ने प्रोसेस यही नै हो। ओमेटेड भनिदियो भने तपाईँले के यो करेक्ट भ्यालु दिए पनि हामीले युज गर्न पाइन्न, यहाँ पनि युज गर्न पाइन्न, यहाँ पनि युज गर्न पाइन्न, यहाँ पनि युज गर्न पाइन्न, कता युज गर्न पाइन्न। अब त्यहाँ युज नगरेपछि यहाँ हामीले चाहिँ करेक्ट एन निकाल्दा यहाँ पनि प्लस गर्न पाइन्न है त। ओमेटेड भनिदियो भने त्यो दिमागमा राख्नु होला। जस्तो कि एउटा क्वेसन गरिहाल्नु छिटो छिटो, तपाईँले अब हेर्न सक्नुहुन्छ एउटा क्वेसन कुन गरिदिन्छु भने धेरै समय छैन त। ल ल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है 2072 सालमा सोधेको प्रश्न, 2072 सालको क्वेसन नम्बर 11 मा छ है। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ the mean and variance, यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिएको छ, यहाँ चाहिँ भेरिएन्स दिएको छ है। The mean and variance of the marks in statistics obtained by the all 50 student, N चाहिँ 50 दिएको छ, जसको मिन चाहिँ 60 दिएको छ, जसको भेरिएन्स चाहिँ कति दिएको छ 100 दिएको छ। फर्स्टमा यो लेखिहालौँ है त। ल तपाईँलाई क्वेसनमा के के दिएको छ 2072 सालको यो पनि है त। फर्स्टमा एन दिएको छ 50, मिन दिएको छ तपाईँ यहाँ चाहिँ 60, र त्यसपछि तपाईँको फेरि भेरिएन्स कति दिएको छ 100 दिएको छ। भेरिएन्स भएको मतलब स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर, यो कति दिएको छ 100 दिएको छ। र अगाडि क्वेसन पढ्दै गयो, later on it was discover that the score 76 was wrongly taken as 67। यो चाहिँ रङ, यो पछाडिको चाहिँ रङ भयो, अगाडि चाहिँ के भयो करेक्ट भयो है त। तपाईँ यहाँ देखाइदिन्छु, हेर्न सक्नुहुन्छ यहाँ करेक्ट भ्यालु भनेर तपाईँ यहाँ चाहिँ 76 दिएको छ। अब यहाँ तपाईँको रङ भ्यालु भनेर तपाईँ यहाँ कति दिएको छ भने 67 दिएको छ। अब find the mean and standard deviation, यहाँ तपाईँ के छ मिन र स्ट्यान्डर्ड डेभिएसन निकालेर पठाएको छ। अब यसको when the wrong value चाहिँ यहाँ के छ तपाईँको चाहिँ ओमेटेड भन्छ। अब यो ओमेटेड भन्यो भने के गरिन्छ है ध्यान सुन्नु, यहाँ पनि तपाईँलाई मिन र स्ट्यान्डर्ड डेभिएसनै सोधेको छ, तर चाहिँ ओमेटेड भनेको छ। ओमेटेड भनिदियो भने तपाईँले अब चाहिँ यो करेक्ट भ्यालु चाहिँ हामीले युज गर्न पाइन्न, यो दिए पनि यो युज गर्न पाइन्न है त। अब त्यही भएर चाहिँ हामीले यहाँ एन निकाल्दा पनि जो हामीले करेक्ट एन निकाल्छ नि, करेक्ट एन निकाल्दा पनि तपाईँको 50 भयो। अब यो युज गर्न पाउने हामीले के गर्थ्यो, एउटा यस्तो हुन्थ्यो, एउटा प्लस एउटा माइनस हुन्थ्यो है, त्यसले एउटा माइनस एउटा प्लस एउटा माइनस गर्नु पर्थ्यो। अब यो युज गर्न नपाएपछि तपाईँको प्लस त छैन करे, रङ भ्यालु भएपछि यो माइनस मात्रै भयो, एउटा भएपछि एउटा माइनस हुन्छ, दुईवटा भए दुईवटा माइनस हुन्छ, तिनवटा भए तिनवटा माइनस हुन्छ है त। करेक्ट भ्यालु चाहिँ युज गर्न पाइन्न। यदि युज गर्न पाइने भए हामीले के गर्थ्यो थाहा छ नि, एउटा रङ एउटा करेक्ट एउटा के त रङ, दुई एउटा जोड्ने एउटा घट्ने हुन्थ्यो, ठ्याक्कै 50 हुन्थ्यो अघि जस्तो। त यहाँ चाहिँ रङ भ्यालु करेक्ट भ्यालु युज गर्न नपाएको कारणले यहाँ रङ भ्यालु मात्रै युज गर्ने भएको कारणले तपाईँको घट्न मात्रै पऱ्यो, घटेर कति भयो एन चाहिँ तपाईँको 49 हुन्छ। त्यसमा चाहिँ यसरी करेक्ट भनिदियो भने दिमागमा नै ओमेटेड भनिदियो भने तपाईँले चाहिँ करेक्ट भ्यालु युज गर्न पाइन्न, यो त्यति दिमागमा राख्नु। दिमाग युज नपाएपछि यहाँ पनि एनमा पनि युज भएन पाइन्न, र तर त्यो समेसन एक्स पनि युज गर्न पाइन्न। बल्ल त्यसपछि तपाईँ के गर्न सक्नुहुन्छ भने फर्स्टमा तपाईँले मिनको फर्ममा हाल्ने समेसन एक्सको अपन एन हुन्छ, यो तपाईँको 60 दिएको छ, यहाँबाट हाम्रो समेसन एक्स झिक्ने हो। यो तपाईँ कति दिएको छ फर्स्टमा 50 नै भयो, यो माथि सुरुमा 15 हुन्छ, यहाँ 1 राखेर समेसन एक्स भनेको तपाईँ कति आउँछ 3000 आयो। यो समेसन एक्स त रङ छ, त्यही भएर हामीले यहाँ के गर्न सकिन्छ भने करेक्ट समेसन एक्स झिक्न पऱ्यो 300मा। अब तपाईँलाई भनिसकेको छु करेक्ट भ्यालु त युज गर्न पाइन्न। हामीले अघि के गर्थ्यौँ तपाईँ थाहा छ नि, करेक्ट चाहिँ जो रङ चाहिँ जोडेको थियो, करेक्ट चाहिँ जोडेको थियो, रङ चाहिँ घटाएको थियो हामीलेसँग। अब त यहाँ करेक्टै युज गर्न त पाइने करे, त्यो भएर चाहिँ जोड्नु पऱ्यो परेन, हामी सिधै के गर्नु पऱ्यो यहाँ चाहिँ घटाउन मात्रै पऱ्यो यसरी है त, यस्तै घटाउन मात्रै पऱ्यो। तपाईँ यो चाहिँ कति छ 30 छ, 3000 छ, 67 मात्रै गर्नु भए जोड्न पाएन है। यदि ओमेटेड नबनेको भए चाहिँ हामीले के गर्थ्यो यसरी एउटा जोड्ने घटाउने गर्न पर्थ्यो, तर यहाँ चाहिँ ओमेटेड भनेपछि करेक्ट भ्यालु युज गर्न पाइन्न, युज गर्न नपाएपछि तपाईँले यहाँ जोड्न पनि पाइन्न है त। दिमाग देख्नु भएको छ नि, एन पनि घट्न गयो, एउटा मात्रै रङ भएर एउटा मात्रै घटेको नि, त्यहाँ दुईवटा रङमा दुईवटा घट्ने हुन्थ्यो 42 हुन्थ्यो, तिनवटा रङमा तिनवटा घट्यो 47 हुन्थ्यो। र दिमागमा कन्सेप्ट राख्नु तपाईँले चाहिँ यहाँ पनि तपाईँको करेक्ट चाहिँ जोड्न पाइन्न है त, दुई पनि जोड्न पाइन्न। र त्यसपछि यहाँ कति आउँछ भने यो तपाईँको कति आयो 2933 आयो। अब आएपछि बल्ल तपाईँले त्यसपछि करेक्ट मिन झिक्नु होला है त। करेक्ट मिन भनेको बल्ल तपाईँले यहाँ चाहिँ समेसन एक्स र एन छ नि, यो तपाईँ कसको राख्नु पऱ्यो करेक्टको, करेक्ट समेसन एक्स भनेको यो 2933। अब एन पनि तपाईँ के राख्नु पऱ्यो करेक्ट नै राख्नु पऱ्यो, कति चाहिँ यहाँ चाहिँ 49 छ, यहाँ एन पनि तपाईँले 49 नै राख्नु होला। अब यसलाई चाहिँ तपाईँले 49 डिभाइड गर्दा यो कति आयो भने 59.86 आयो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 59 पोइन्ट कति दिएको छ 86 दिएको छ। यो तपाईँको मिनको पालो। अब स्ट्यान्डर्ड डेभिएसनतिर जाऊँ, फेरि तपाईँको स्ट्यान्डर्ड डेभिएसनको पनि कुराकानी गऱ्यो भने समेसन एक्स स्क्वायर झिक्न पऱ्यो यहाँबाट चाहिँ समेसन एक्स अपन एन यो पनि तपाईँ यहाँ यता सुन्नु है, यहाँ तपाईँ चाहिँ भेरिएन्स भनेको छ, यहाँ चाहिँ भेरिएन्स भनेको छ, स्ट्यान्डर्ड डेभिएसन भनेको छैन। भेरिएन्स भनेपछि यहाँ तपाईँको स्क्वायर भएको अरे, स्क्वायर भएपछि यहाँ तपाईँले रुट राख्नु परेन, र सजिलो भयो, एसबिएस पनि गर्न परेन। यो तपाईँलाई कति दिएको छ, 100 दिएको छ। समेसन एक्स स्क्वायर हामीले निकाल्न पर्यो। एन भनेको फर्स्टमा चाहिँ 50 नै हो। त्यसपछि समेसन एक्स भनेको सुरुमा चाहिँ रङ मिन हो। रङ मिन कति छ यहाँ छ, 60 दिएको छ अरे। सुरुमा तपाईँले यहाँ 60को स्क्वायर नै गर्नु होला, यहाँ होल स्क्वायर छ है। दिमागमा यहाँ चाहिँ तपाईँले रुटमा राख्न परेन किनकि भेरिएन्स दिएको छ। यदि तपाईँ स्ट्यान्डर्ड डेभिएसन भए तपाईँ रुटमा राख्न पर्थ्यो, भेरिएन्स भनेपछि तपाईँ यहाँ रुटमा राख्न परेन है त, तपाईँले दिमागमा राख्नु होला। यो 100को 100 नै भयो, समेसन एक्स स्क्वायरको एक्स स्क्वायर, 50को 50, यो 3600 भयो। यो यता आयो भने जोडिन्छ, 100 प्लस 3600 भयो, समेसन एक्स स्क्वायर अपन 50 भयो। यो तपाईँको 3700 भयो, समेसन एक्स स्क्वायर भयो अपन 50 भयो। अब क्रस मल्टिप्लिकेसन गर्दा चाहिँ यहाँ के हुन्छ, समेसन एक्स स्क्वायर यसलाई इन्टु गर्नु है त, 3700 इन्टु 50 गर्दा चाहिँ तपाईँको कति आयो, 185000 आयो। जो समेसन एक्स स्क्वायर आएको छ नि, यो पनि तपाईँको के हो अरे, यो पनि तपाईँको रङ हो अरे। अब हामीले के गर्न पर्छ भने करेक्ट समेसन एक्स स्क्वायर झिक्न पर्यो है त, यस्तो करेक्ट समेसन एक्स स्क्वायर झिक्न पर्यो 185000। अब यहाँ चाहिँ तपाईँलाई ओमिटेड भनेको छ क्या, दिमाग राख्नु के भनेको छ अरे, यसरी ओमिटेड भनेको छ। ओमिटेड भनिदियो भने तपाईँलाई करेक्ट भ्यालु युज गर्न पाइनँ करे, रङ भ्यालु मात्रै गर्न पर्यो। रङ भ्यालु भनेको तपाईँको यहाँ पनि रङ भ्यालु मात्रै, यहाँ पनि रङ भ्यालु मात्रै गर्न पर्यो यसरी है त। रङ भ्यालुको यहाँ स्क्वायर मात्रै गर्न पर्यो। 185000 भयो। रङ भ्यालु भनेको तपाईँको यहाँ कति 67 छ, त्यसको स्क्वायर मात्रै गर्नु यसरी है त। दिमागमा कन्सेप्ट राख्नु तपाईँ यसरी। र यहाँ चाहिँ 185000 भयो, यो 67को तपाईँको स्क्वायर भयो। यो गर्दा तपाईँको 4489 आयो, कति आउँछ त है त। ल यसको एन्सर आउँछ यहाँ तपाईँको चाहिँ 180511 आयो। यसमा चाहिँ बल्ल दिएपछि तपाईँले यहाँ चाहिँ के झिक्न सकिन्छ भने करेक्ट स्ट्यान्डर्ड डिभिएसन झिक्न सकिन्छ। Summation x square upon n, summation x upon Enco पनि तपाईँ यहाँ के हुन्छ होल स्क्वायर। अब यहाँ चाहिँ सबै करेक्ट राख्नु होला। यो पनि तपाईँको करेक्ट यो भइहाल्यो, 180511 भयो। एन पनि तपाईँको करेक्ट भयो, कति भयो 49 भयो। अब तपाईँको मिन, यो पनि हो मिन पनि तपाईँको करेक्ट कति छ यहाँ चाहिँ 459.59.86 है त। यसरी स्क्वायर गर्नु होला, दिमाग कसरी राख्नु है त तपाईँलाई। यो डिभाइड बाई 49 गर्दा तपाईँको यो 49 आएको छ नि, यो 49 तपाईँको चाहिँ 3683.898 आयो। यसको चाहिँ 59.86को स्क्वायर गर्नु होला, यो तपाईँको चाहिँ 3583.2196 आयो। ल यसरी तपाईँ रुटमा राख्नु होला। अब तपाईँ यहाँ चाहिँ घटाइदिनु 3683.898 माइनस 3583.2196 गर्नु होला। तपाईँको कति आउँछ 100.6784 आयो। अब तपाईँ यसमा चाहिँ रुट खोल्नु होला है त। र तपाईँ यहाँ कति आउँछ 10.04 आयो, सो 03 आयो, सरी ए 03 आयो, 10.03 आएको छ। यहाँसम्म भयो। अर्को तपाईँ यहाँ क्वेसन के छ, also calculate the coefficient of variation, मतलब सिबी सोधेको छ है। सिबी तपाईँ थाहा छ, सिबीको फर्मुला के हो, स्ट्यान्डर्ड डेभिएसनको अपन मिन हो। यहाँ के राख्नु पर्यो, यहाँ स्ट्यान्डर्ड डेभिएसन पनि तपाईँको करेक्टको राख्नु होला, करेक्ट भनेको 10.03, मिन पनि करेक्टको राख्नु कति 59.86 इन्टु तपाईँको 100 गर्नु है त। कति आउँछ तपाईँको यहाँ 16.76% आउँछ। दिमागमा कन्सेप्ट राख्नु है तपाईँले। जस्ट तपाईँले एउटा कुरा बुझ्नुपर्ने हुन्छ कि तपाईँले ओमिटेड भनिदियो भने है त तपाईँको करेक्ट भ्यालु युज गर्न पाइनँ, दिएको छ भने युज गर्न पाइनँ, नदिएको झन् सजिलो भइहाल्यो। अनि र अब करेक्ट भ्यालु युज गर्न नपाएपछि तपाईँको एनको पनि घट्छ है। यहाँ चाहिँ तपाईँको एउटा मात्रै रङ भएर एउटा मात्रै घटेको, यहाँनिर दुईवटा रङ मात्र यहाँ 67 पनि र 87 पनि यस्तो दुईवटा भयो, यहाँ दुईवटा घट्थ्यो फेरि 50 माइनस 2 हुन्थ्यो, तिनवटा रङ दिए तिनवटा घट्छ है। दिमाग राख्नु है तपाईँ ओमिटेड भने तपाईँले करेक्ट युज गर्न नपाएपछि यहाँ किन घटेन भन्ला फेरि, किनकि यहाँ तपाईँको ओमिटेड भनेको छैन, यहाँ एउटा करेक्ट जोड्यो, एउटा रङ एउटा घट्यो, जोड्ने घट्यो 100 भयो, यहाँ चाहिँ कुनै इफेक्ट पाएन। तर ओमिटेड भन्यो भने तपाईँको करेक्ट युज गर्न पाइनँ, दिए पनि युज गर्न पाइनँ, दिए युज नगर्न पाएपछि तपाईँको एन चाहिँ घट्छ। यहाँ एउटा मात्रै किन भने कि त्यो रङ भ्यालु एउटा मात्रै छ, यदि यहाँ दुईवटा छन् दुईवटा घट्छ, तिनवटा भए तिनवटा घट्छ, त्यो दिमागमा कन्सेप्ट राख्नु होला। र दोस्रो फेरि तपाईँले सुरुमा चाहिँ तपाईँले एन भनेको चाहिँ है त, एन भनेको तपाईँले यहाँ माथि चाहिँ रङको नै राख्नु सक्छ हामीसँग, करेक्टमा बल्ल करेक्ट रङको करेक्ट एन राखिन्छ। यहाँ पनि त्यही हो, यहाँ पनि तपाईँ त्यही हो, यहाँ पनि एन भनेको फर्स्टमा रङको राखिन्छ, पछि बल्ल करेक्टको राखिन्छ एन भनेको। दिमागमा त्यस्तो। आज एउटा छ है तपाईँ यसको चाहिँ दुई तिन किसिमको चाहिँ, अर्को चाहिँ यहाँ के छ भने एडिसनल भन्छ। एडिसनल भनेपछि ठ्याक्कै उल्टो, फेरि एडिसनल भनेपछि तपाईँले चाहिँ करेक्ट भ्यालु युज गर्न पायो, रङ युज गर्न पाएन, त्यो चाहिँ तपाईँलाई म भोलि भन्छु। त्यस्तो के छ फेरि एन जोडिन्छ फेरि, त्यो तपाईँलाई म भोलि भन्छु है त, यो दिमाग राख्नु। सेम यस्तो खाले क्वेसन तपाईँको कहाँ छ भने यसो ओमिटेड खाले खासै धेरै त छैन, एउटा छ तपाईँ है। क्वेसन नम्बर कतिमा छ भने हो यो 68 मा छ है। यहाँ पनि एन भनेको 100, मिन भनेको 20, स्ट्यान्डर्ड भनेको 3 दिएको छ। After that the calculation it was found that the 3 of the observation were incorrect. यो सबै इनकरेक्ट हो। 20, 22, 18 छ नि, त सबै तपाईँ के हो भने सबै तपाईँ यो चाहिँ रङ भ्यालु हो, करेक्ट भ्यालु चाहिँ दिएको छैन, झन् सजिलो भयो। र यहाँ के छ, find the mean and standard deviation if the correct incorrect observation are omitted. देखाउँछ यहाँ ओमिटेड भनेको छ। ओमिटेड भनेपछि तपाईँलाई रङ भ्यालु युज गर्न पाइनँ। हुन त यहाँ रङ भ्यालु दिएको छैन, झन् सजिलो भयो तपाईँलाई होइन त। यहाँ रङ भ्यालु दिएको भए पनि हामीले युज गर्न पाइन्थेन, झन् दिएको छ सजिलो भयो। यहाँ रङ भ्यालु मात्रै दिएको छ, तिनवटा दिएपछि एन पनि त्यो तिनवटा घट्छ। दिमाग कन्सिडर होइन, यो तपाईँ चाहिँ आफै गर्नु होला। र यो 68 को।